सीट बाँडफाँडमा सहमति गर्न गठबन्धन कार्यदल आन्तरिक छलफलमा व्यस्त। नेपाली कंग्रेसमा संस्थापनलाई दबाब दिने इतर पक्षको तयारी। कान्तिपुर मिडिया ग्रुपको आयोजनामा उज्यालो पूर्व विषयक आर्थिक बहस विराटनगरमा शुरू। आर्थिक विकासका लागि राजनीतिक स्थायित्व आवश्यक रहेकोमा दलका नेताहरूको जोड़। हिरासतमा युवतीको ज्यान गएको विषयलाई लिएर इरानमा प्रदर्शन चर्किँदै प्रहरीसँगको झडपमा 50 जनाको मृत्यु। र अस्ट्रेलिया विरूद्धको दोस्रो टी20 म्याचमा घरेलु टोली इन्डियालाई सफलता, 3 म्याचको सिरिज 1-1 को बराबरीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी रमेश र म अनिल। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
प्रतिनिधि तथा प्रदेशसभाको आसन्न निर्वाचनमा प्रत्यक्षतर्फको सीट बाँडफाँडका लागि सत्ता गठबन्धन कार्यदल आन्तरिक परामर्शमा व्यस्त भएको छ। सीट बाँडफाँडमा देखिएको विवादलाई आजको बैठकमा सहमति खोजिने कार्यदल सदस्यले बताएका छन्। दलहरू प्रतिनिधि सभाका 165 र प्रदेशसभाका 330 वटै निर्वाचन क्षेत्रमा गठबन्धन गर्ने प्रयासमा छन्, तर बढ़ी सीटको महत्वाकांक्षाले गठबन्धनमा सीट बाँडफाँड भने मिल्न सकेको छैन। गठबन्धनमा रहेका राष्ट्रिय जनमोर्चा बाहेकका चार दलबीच प्रत्यक्ष 165 मध्ये हालसम्म 126 सीटमा सहमति जुटेको नेताहरूले बताएका छन्। मध्य प्रदेशमा कंग्रेस र जसपाको अडानका कारण सहमति भइसकेको छैन। सहमति जुट्न बाँकी निर्वाचन क्षेत्रमा दलहरूको एकल दावी हुँदा गठबन्धनभित्र सहमति हुन नसकेको कार्यदल एक सदस्यले बताएका छन्। गठबन्धन दलले गत साउन 20मा आसन्न प्रतिनिधि तथा प्रदेशसभा चुनावमा तालमेल गर्ने सहमति गरेका थिए। कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको संयोजकत्वमा त्यही बेला 11 सदस्यीय कार्यदल बनाएर सीट बाँडफाँडको छलफल शुरू भएको थियो।
सत्तारूढ़ गठबन्धनमा सीट बाँडफाँडको विषय थप पेचिलो बन्दै गर्दा नेपाली कंग्रेसमा इतर पक्षले छुट्टै भेला बोलाएको छ। संस्थापन पक्षले सीट भागबण्डामा एकलौटी गरेको भन्दै इतर पक्षले दबावको रणनीति बनाउन लागेको हो। नेतृत्वले एकलौटी रूपमा टिकट वितरणको प्रयास गरेको भन्दै सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराउने सहमहामन्त्री जीवन परियारले जानकारी दिनुभयो। संस्थापन इतर समूहले समानुपातिक तर्फको बन्द सूचीमा एकलौटी नाम सिफारिश गरेको तथा भातृ र शुभेच्छुक संगठनहरूको पूर्णतामा ढिलाइ गरेको लगायत विषय उठाएर खबरदारी गर्ने नेताहरूले बताएका छन्। त्यस्तै सभापति देउवा गठबन्धनमा मात्रै केन्द्रित हुँदा पार्टीभित्रका संरचना र नेता व्यवस्थापनमा समस्या थपिएको आरोप समेत इतर पक्षका नेताहरूले लगाएका छन्।
कान्तिपुर मिडिया ग्रुपले प्रदेश 1 को राजधानी विराटनगरमा आयोजना गरेको उज्यालो पूर्व विषय कार्यक्रमको उद्घाटन सत्रमा वक्ताहरूले स्थायी विकासका लागि राजनीतिक सहमति आवश्यक रहने बताएका छन्। उनीहरूले राजनीतिक स्थायित्व रहेमा विकास निर्माणले गति लिने धारणा राखेका थिए। पूर्व अर्थमन्त्री एवं नेकपा एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले नेपाललाई सूचना प्रविधि क्षेत्रको केन्द्र बनाउन सकिने बताउनु भएको छ। पूर्व अर्थमन्त्री पाण्डेले अबको युग सूचना प्रविधिको युग भएको बताउँदै यो क्षेत्रमा लगानी गर्न ढिलाइ गर्न नहुने बताउनुभयो। कार्यक्रममा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व अर्थमन्त्री वर्षमान पुनले चुनाव लड्ने क्रममा केन्द्रको विकृति प्रदेश र प्रदेशको विकृति स्थानीय तहमा लैजाने गरिएको बताउनुभयो। कार्यक्रममा पुनले राज्यलाई पुनर्संरचना गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले कृषिको योगदान करिब 23% हाराहारीमा रहेको भन्दै अदुवा, चिया, धान, मकै उत्पादनमा थप वृद्धि गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा कंग्रेस महामन्त्री तथा पूर्व स्वास्थ्य मन्त्री गगन थापाले देशको आर्थिक विकासमा राजनीतिक स्थिरता आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा महामन्त्री थापाले स्थायी सरकारले विकास निर्माणलाई प्राथमिकतामा राख्ने भन्दै निजी क्षेत्रलाई सरकार र सरकारलाई निजी क्षेत्रको सहयोग आवश्यक रहेको बताउनुभयो।
झापाको मेची नगर नगरपालिका 12 पिपल डाँगीमा दुईवटा मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। मोटरसाइकल आपसमा ठोकिँदा कन्काई नगरपालिकाका 38 वर्षीय कृष्ण प्रसाद सिगदेल र अर्जुनधारा नगरपालिकाका 45 वर्षीय विष्णु थापाको मृत्यु भएको हाम्रा सहकर्मीले जनाएका छन्। गम्भीर घाइते उनीहरूको बिर्तामोड स्थित बीएनसी अस्पतालमा उपचारका क्रममा आज बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा मोटरसाइकल पछाडि सवार एकजना घाइते भएका छन्।
काठमाडौँ उपत्यका ट्राफिक कार्यालयले चाडपर्वमा ट्राफिक व्यवस्थापनका लागि न्यूरोड जाने यात्रुवाहक, मालवाहक तथा निजी चार पाङ्ग्रे सवारी साधनहरूलाई खुला मञ्चमा पार्किङको व्यवस्था गर्ने भएको छ। ट्राफिक प्रहरीले आजबाट फुलपातीसम्म न्यूरोड गेटबाट भित्र प्रवेश गर्ने सम्पूर्ण सवारी साधनलाई खुला मञ्चमै पार्किङको व्यवस्था गरेको हो। कार्यालयले एक सूचना जारी गर्दै फुलपातीसम्म बिहान 10 बजेदेखि साँझ सवारी सामान्य नभएसम्म खुला मञ्चमा पार्किङ गर्ने व्यवस्था मिलाएको बताएको छ।
प्रहरीले चाडबाडमा मुख्य व्यापारिक क्षेत्र न्यू रोडमा सवारी चाप बढ्ने, दुर्घटना हुन सक्ने भन्दै छुट्टै पार्किङको व्यवस्था गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसंग। प्रहरी हिरासतमा युवतीको ज्यान गएको विषयलाई लिएर चर्कीको प्रदर्शनले इरानमा उग्र रूप लिएको छ। सुरक्षाकर्मी र प्रदर्शनकारी बीच भएको पछिल्लो झडपमा परी 50 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। इन्टरनेटको पहुँचमा प्रतिबन्ध लगाएको सरकारले सामाजिक सञ्जालका एप्स समेत बन्द गरेपछि आन्दोलनले झन उग्र रूप लिएको हो। हिजाब लगाएको आरोपमा तेहरानबाट पक्राउ परेकी 22 वर्षीया महसा अमिनीको हिरासतमा रहँदा गत हप्ता ज्यान गएको थियो। टाउको छोपे पनि कपाल देखिएको आरोपमा गत सेप्टेम्बर 13मा अमिनीलाई प्रहरीले तेहरानबाट पक्राउ गरेको थियो। हिरासत कक्षमै अचेत भएपछि उनको मृत्यु भएको प्रदर्शनकारीहरूले दावी गरेका छन्। अमिनीको टाउकोमा लाठी प्रहार गरिएको र प्रहरीको गाडीमा ठोक्काइएको विवरण सार्वजनिक भएको छ। तर इरानका सरकारी अधिकारीहरूले भने घटनाको खण्डन गरेका छन्।
रूसले कब्जा गरेका युक्रेनका केही क्षेत्रमा जनमत संग्रह शुरू भएको छ। रूसको भाग बन्ने वा नबन्ने विषयलाई लिएर नागरिकको मत संकलन शुरू भएको बीबीसीले जनाएको छ। लुहान्स्क, डोनेस्क, जापोरोजिया र खेरसनमा शुरू भएको मतदान आगामी मंगलबारसम्म जारी रहनेछ। ती चार क्षेत्रले युक्रेनको कुल भूमिको 15% सम्म हिस्सा लिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। रूसको यो कदमलाई लिएर युक्रेन र पश्चिमा देशहरूले चर्को आलोचना गरेका छन्। अमेरिका, जर्मनी र फ्रान्सले रूसी योजना अनुसारको गैर कानूनी जनमत संग्रहबाट आउने परिणामलाई अस्वीकार गर्ने घोषणा गरेका छन्। नेटो सैन्य गठबन्धनले पनि रूसी योजनाको आलोचना गरेको छ। रूसले सन् 2014मा क्राइमिया आफूमा गाभेको थियो। त्यति बेला रूसले गराएको मतदानको अन्तर्राष्ट्रिय रूपमा निन्दा भएको थियो। रूसले गएको फेब्रुअरी 24मा युक्रेनमा आक्रमण थालेको हो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेपालसँग अर्को साता हुने मैत्रीपूर्ण फुटबल म्याचका लागि बंगलादेशी टोली आज काठमाडौँ आइपुग्दैछ। टोली राति 9:15 बजे काठमाडौँ आइपुग्ने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। मैत्रीपूर्ण म्याचका लागि राष्ट्रिय फुटबल टोलीका कार्यवाहक मुख्य प्रशिक्षक प्रदीप हुमागाईले 23 सदस्यीय टोलीको घोषणा गरिसकेका छन्। टोलीमा केही नयाँ अनुहार सामेल गरेका हुमागाईले कप्तान भने केही दिनपछि घोषणा गरिने बताएका छन्। नेपालले आगामी मंगलबार त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा बंगलादेशसँग मैत्रीपूर्ण म्याच खेल्न लागेको हो।
घरेलु टोली इन्डियाले अस्ट्रेलिया विरूद्धको दोस्रो टी20 म्याच जितेको छ। नागपुरमा गैराती भएको खेलमा इन्डिया 6 विकेटले विजयी भएको हो। पछिल्लो जितसँगै 3 खेलको टी20 अन्तर्राष्ट्रिय सिरिजमा इन्डियाले 1-1 को बराबरी गरेको छ। पाहुना टोलीले दिएको 91 रनको लक्ष्य इन्डियाले 7 ओभर 2 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। इन्डियाका लागि कप्तान रोहित शर्माले 20 बलमा अभिजित 46 रन बनाए। विराट कोहलीले 11 तथा केएल राहुलले 10 रन जोडे। भ्रमणकारी टोलीका लागि एडम जाम्पाले 3 विकेट लिए। त्यसअघि ब्याटिङ गरेको पाहुना टोलीले निर्धारित 8 ओभरमा 5 विकेट गुमाएर 90 रन बनाएको थियो। वर्षाका कारण खेल 8 ओभरमा घटाइएको थियो। अस्ट्रेलियाका लागि म्याथ्यू वेडले 20 बलमा अभिजित 43 रन बनाए।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। सीट बाँडफाँडमा सहमति गर्न सत्तारूढ गठबन्धन कार्यदल आन्तरिक छलफलमा व्यस्त। नेपाली कंग्रेसमा संस्थापकलाई दबाब दिने इतर पक्षको तयारी। कान्तिपुर मिडिया ग्रुपको आयोजनामा उज्यालो पूर्व विषयक आर्थिक बहस विराटनगरमा शुरू। आर्थिक विकासका लागि राजनीतिक स्थायित्व आवश्यक रहेकोमा दलका नेताहरूको जोड़। हिरासतमा युवतीको ज्यान गएको विषयलाई लिएर इरानमा प्रदर्शन चर्किँदै प्रहरीसँगको झडपमा 50 जनाको मृत्यु। र अस्ट्रेलिया विरुद्धको दोस्रो टी20मा घरेलु टोली इन्डियालाई सफलता, 3 म्याचको सिरिज 1-1 को बराबरीमा। हवस् त अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा आउने नै छौं। तबसम्मका लागि सहकर्मी रमेश र म अनिल आज्ञा माग्छौं। नमस्ते।